बास्ना मक मक देखाउँदैछ। गरिदेऊ त। थुक्पाहरू पनि पाउँछ नि त। भइसक्यो पानी लाउनु नपाएको। जस घाम ताप्नु चाहिँ मजै हुन्छ। 125 रुपियाँ गोटा। बार चेली हुँदैछ है। यो 1000 रुपियाँ कमाउनु कति लाग्छ? बदाम काजु यो मखाना भइसकेको छन् मासुको लागि। यहाँनिर मासु काट्दैछु है। अब चाहिँ म खाना खाने यहाँ काममा लाग्नुपर्ने हुन्छ। अनि यहाँनिर गर्नु हुँदैछ कति मुठा आयो साग बेचेको कमाइ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. म चाहिँ फेरि पनि आज हजुरहरूको सामने नयाँ भिडियो लिएर आइसकेको छु। यहाँनिर गाडी आएर डिस्टर्ब भयो त हो भिडियो स्टार्ट गर्नु पनि। मैले चाहिँ फेरि बिहान बिहानै भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ घाम लागिरहेछ यहाँनिर। आज चाहिँ अलिक ढिलो भयो भिडियो स्टार्ट गर्नुलाई, टक्क घाम लागिरहेछ अगाडि नै। अनि त्यहाँनिर छोराले लिएर पनि आउँदैछ। अनि अब आज चाहिँ के के गरिन्छ भन्ने कुरा फुल भिडियो हेर्नुपर्छ हजुरहरूले, अनि थाहा पाउनुहुनेछ। अनि त्यति भन्दै यता छिमेकीहरूले पानी लगाइसक्यो साथीहरू, म पनि पानी लाउनु पर्नेछ। अनि आज चाहिँ 2 दिन पछाडि पानी आइरहेछ हाम्रोमा। अनि अब चाहिँ पानी लाउनु पर्ने हुन्छ। यहाँनिर थुक्पा लिएर आइसकिसक्यो फेरि। ओ नो, चिया चाहिँ म यहाँनिर थियो राखिरहेको, बिर्सेर हिँडेछु। चिया सेलाइसक्यो गाइज। हो आज त लङ सुकमेल लगाएर गरेको कस्तो बास्ना मक मक आएर। सानोको त्यहाँनिर खोले पनि पाक्दैछ। यस्तै छ साथीहरू, मेरो चाहिँ जहिलेको भिडियो नै किचनबाट हुन्छ, तर आज चाहिँ मैले बाहिरबाट भिडियो स्टार्ट गरेँ। यस्तै छ भद्रागोल जहिले तहिलेको के गर्नु। गरिदेऊ कान्छा, खै फेरि फेरि कान्छा फुल्चु खै गरिदेऊ त, खै छ न भाइले यहाँ नक्कल गरेर देखाउँदैछ। गरिदेऊ त, कान्छाको नक्कल अरे हौ यो चाहिँ। अनि यो चाहिँ थुक्पा भाग लाउँदैछ, दाजु बहिनी खाएर स्कुल जाने अरे। यो छ सुप, यो थुक्पा। भाइ यता आऊ कान्छा। ल यहाँ दाजु बहिनीले थुक्पा खानु आँट्दैछ। यहाँनिर आलु चप, ढुङ्ग्री। हाम्रोतिर चाहिँ यसरी थुक्पाहरू पनि पाउँछ नि त, तर मेरै सासु मम्मीले पकाउनुहुन्छ थुक्पा चाहिँ। अनि यसले गएर लिएको मामकोबाट। अनि आज खाना खाँदा खाँदा वाक्कै लाग्यो अरे त्यहाँ थुक्पा खाने भएर अनि थुक्पा लिएर आएको। आछान। अनि ल गाइज यस्तो छ। ल है गाइज, आज पनि मेरो पानी लाउनु नै जुरेन। पानी लाउनुको लागि हतार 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 चिया तातो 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 खाएर आउनु पर्यो भनेको त पानी नै मरिगएछ। 3 दिन भइसक्यो पानी लाउनु नपाएको। यो प्लम्बरलाई के गर्नुपर्ने भनिदिनु त। अनि यहाँनिर 3 दिन भइसकिसक्यो मेरो बारी सुकेको, हेर्नु त। आमा यहाँनिर आलु त उम्रिनै पाएको छैन। ऊ लसुन अस्ति गोडेको पहेँलो भइसकिसक्यो मा कुरा। अनि त्यही भएर झन् अब 2 दिन पछाडि पानी आएको, त्यही भएर माथि ड्रमतिर पनि चढाउनु पर्छ नि त। अनि त्यही भएर ड्रममा चढाएर आएको थिएँ। कति 1 घन्टा पनि आधी घन्टा चाहिँ आयो होला पानी पनि। अनि त्यही भएर हतार हतार गरेर पानी लाउनु पऱ्यो भने त पानी नै पो मरिगयो अरे। प्लम्बरलाई चाहिँ के चाहिँ गर्नुपर्ने हो नि। यस्तो छ घाम त्यहाँबाट सर मेरो घर सिधै आउँछ। जाडोमा चाहिँ जस घाम ताप्नु चाहिँ मजै हुन्छ। अहिले पनि चिसो चिसो छ, तर आज चाहिँ अलिक घाम लागिरहेछ नि त, त्यही भएर नि स्वेटर लगाएको छुइनँ। अनि बिहान भएपछि कति हतार हुन्छ, त्यही भएर अनि झन् छिटो छिटो गरेको त।
भएन। आज यही साग टिपिहाल्नु होला। म चाहिँ पुरा यसमा हिँड्दैछु। नजर नजर मगोको मन्दिर हो यहाँ माथि हो, सेतो सेतो देखेकोमा त्यही रुख झुप्प भएकोमा छ मन्दिर हाम्रो पाँच कन्या देवी मन्दिर त्यहाँ माथि छ। यसो साथीहरू अब पानी लाउँदै भिडियो बनाउँदै बोल्नु पर्यो भनेको थिएँ, भएन। पानी आज 3 दिन भइसक्यो। ल स्कुलको गाडी पनि आइसकिसक्यो है, बेला गयो है, बिहानको बेला जान आँटिसक्यो। यहाँनिर गमला आएछ, गमला कसरी हो गमला?
गमला 125 125 रुपियाँ।
हजुर 125 रुपियाँ गोटा।
हजुर,
अलि मिलाएर दिनुहुन्न?
मिलाएर भनेको छु,
मिलाएर, त्यत्रो मिलाएर अलि मिलाइदिनु न।
मिलाएर दिएको छु।
अलि यता उयो उतानो बनाएर देखाइदिनु त, घोप्टो रहेछ।
हेर्नु गमला हेराइदिनु।
अनि अलि मिलाएर दिनु न, अलिक राख्ने। अनि यसमा त फुल सप्रिँदैन भन्छ त, हो र?
ए यहाँ जति छ नि एउटा पनि मरेको छैन। यहाँ तलतिर हेर्नु सबै। यो बसवाला दाइकोमा हेर्नु त गएर।
सबै। अनि अरूले त अनि 100मा राखेको अरे त नि।
पहिला ठुलो गाडी ल्याउँदाखेरि 100मा दिएको छु, यो सानो गाडी हो अनि म मात्रै छु। 10 रुपियाँ खानेको लागि म भनिरहेको
125 अलिक महँगो, अलिक मिलाएर दिनु न।
120 रुपियाँ दिन्छु नि त, भइहाल्यो नि।
110 गरिदिनु। 100मै दिँदा नि हुन्थ्यो होला हौ।
हुने हुन्थ्यो, त्यही 10 रुपियाँको लागि मैले यहाँ कुदिरहेको। यता बिचमा को
110ले। तपाईँहरूले अस्ति कतिमा राखेको अरे?
पहिले अस्ति अस्ति 100 रुपियाँ थियो, म पनि
कति भयो? 125 भन्नुहुन्छ नि, 125 रुपियाँ गोटा भन्नुहुन्छ नि यहाँ। अस्ति भर्खर?
पहिला पहिला अस्ति होइन,
अस्ति त के हो
कति वर्ष भइसक्यो।
दिनु नि त अहिले म नि राख्नु पनि तिनवटा जति।
ए राख्ने लु 100ले म 10वटा जस्तो राख्ने नि त।
कोनि भइहाल्छ त, 12-13वटा भइहाल्यो।
10वटा राख्दा त अझ 80ले दिनुपर्ने।
अब पुरै राख्नु भने माग्नु नि,
तपाईँ नलाने?
होइन, त्यस्तो फ्रीमा नि भनेको छैन नि त।
पुग्रेको कुरा नि
कहाँ फ्रीमा त हामी पनि त्यति साह्रो होइन नि त।
होइन नि। 10वटा राख्दा अलिक डिस्काउन्ट लास्टमा
होइन, धेरै धेरै मानी डिस्काउन्ट हुन्छ कि हुँदैन भन्नु।
होइन, धेरै 100 रुपियाँ तलतिर 100 रुपियाँ बिक्री हुन्छ, 10 रुपियाँको लागि म यता आउँछु।
यहाँनिर बार्केलिङ हुँदैछ है गमलामा।
तर
लु 100ले दिनु 10वटा हौ, 1000 रुपियाँको। ऊ त्यहाँ लगिदिनु, म त सक्दिनँ अब।
बाटो छैन है, गाडीको बाटो छ
ल ऊ यहाँदेखि नि छ नि ऊ त्यहाँ माथिल्लो।
ए गाडीको छैन होइन, यही घर त हो, के त भित्रै आउनु होइन नि त।
यो माथिल्लो? ए त उहाँ उकालेर झारिदिन्छु नि त।
ल हिँड्नु,
तपाईँको कति तिनवटा?
ल छैन, चारवटा राख्नु होला हौ।
हुन्छ,
लिएको बेलामा राख्नु नि, म पनि राखिराख्ने फुल बिस्तारै बरु रोप्ने हो आएको बेलामा।
चारवटा चाहिँ अगाडि
ल दाइले 100मा दिनुभयो, धन्यवाद।
अगाडि
अनि यता नन्दा बहिनीले पनि राख्नु भएको अरे चाडा।
राख्नु राख्नु, घर बनाउनु, ए घर बनाउनु, फुल सजाउनु। होइन होइन, ठिक छ।
घर बनाउनु अरे,
घर सजाउनु चाहिँ भन्नु
घर सजाउनु भन्नु न।
ए घर सजाउनु,
रोप्नु चाहिँ भन्नु नि, क्या हो घर बनाउनु भन्छ।
अब धेर बिकेर ल फुर्केर फेरि बोली उ भइसक्यो यहाँ दाईको फेरि। यहाँ छ हाम्रो फुलचिङे, कति अँधेरो पो देख्यो त छाया परेर।
भन्नु न। लाइट छ नि त घामको। तिनवटा कि चारवटा?
चारवटा अरे।
चारवटा।
भयो त नि।
हो नि बहिनीको घर।
पुरा कलर लाउँदै हिँड्नुहुन्छ कि क्या हो?
त्यो त पुटिन हो नि,
के
के हो अरे?
Putin Putin.
ए।
पोटिङ पोटिङ
पोटिन कि पुटिन?
पोटिङ पोटिङ।
कति पुटिन पुटिन भन्छ के? बिहान बिहान हात चिलाउँदै त पैसा जानुको लागि रहेछ। यो 1000 रुपियाँ कमाउनु कति लाग्छ भन्नु त। यस्तो ब्लर आयो भिडियो। यसको चाकतिर पनि हेरेर पो राख्नुपर्छ है।
च्यानल छ, युट्युब च्यानल
युट्युब च्यानल
कति छ सब्सक्राइबर?
अहिले युट्युब नखोल्ने को छ त होइन, सबैजना छ। ल मेरोभन्दा धेरै पो रहेछ सब्सक्राइबर, लाज पो भयो त।
मेरो फेरि डान्सको हो नि, कमेडीको हो।
ए 1 2 3 4 5 6 7 8 9 10वटा भयो। एउटा मात्रै दुलो बनाउँदा हुन्छ?
एउटा मात्रै चाहिन्छ।
पुरा भाग राख्नुभएको थियो कि अब मजाले पो छेडी जाँदो रहेछ।
त्यहाँ हेर्नु, डोब राखेको छ यहाँ, डोब बेगर हुँदैन।
तपाईँहरू यो आफै बनाउनुहुन्छ?
हजुर, आफै बनाउँछु।
तपाईँहरू मेहनती हो, हामी त खै केही गर्न सक्दैनौँ।
लाइभ त तपाईँको खुलिसकेको होला, लाइभ चलाउनुहुन्छ?
अह, त्यस्तो केही चलाउँदैन, सिर्फ भिडियो हाल्ने हो, त्यति नै हो, टिकटक मात्र।
त्यतिमा त कहाँ हुन्छ,
अनि लाइफ चाहिँ कसरी बस्नु?
लाइभ चाहिँ बस्नुपर्छ।
ल गमला राख्यो गाइज। यहाँ एउटा भने सब्सक्राइबर मेरो बडो।
के भन्छ भन भ्लगर अरे के
ल साथीहरू, गमला पनि राख्यो। यस्तै छ भिडियो हेर्दै गर्नुहोला दिनभरिमा के के गरिन्छ भनेर। यसलाई चाहिँ रातो रातो हुने गरी भुट्नुपर्छ। अनि यहाँनिर छ बदाम, काजु, यो मखाना, अनि यिनीहरूलाई पनि भुट्नुपर्ने हुन्छ। अब यो पहिले भुटिसक्ने, अनि त्यहाँदेखि चाहिँ मिक्सरमा पिन्नुपर्छ। अब यो काजु बदामहरूलाई अलिअलि काट्नु पऱ्यो, अनि अलिक छिटो पाक्छ नि त, त्यो ठुल्ठुलो हुन्छ। अनि अहिले म देखाउँछु ल हजुरहरूलाई। म चाहिँ यसरी अनि नानीलाई दिनमा एक टाइम चाहिँ यो दिन्छु, तर अहिले 2-3 दिन भएको छ मैले दिएकै छुइनँ नि त, सकिरहेछ। अनि बनाउनु त्यत्तिकै भएको थियो। अनि किचनकै भिडियो बनाउँदाखेरि आवाज आइरहेको थियो, त्यो आवाज चाहिँ यो फ्रिजको रहेछ। एडिट गर्दा मात्रै थाहा भयो। अनि अहिले पनि त्यही फ्रिज गिरिरिरिरि गर्दै कराउँदैछ, फ्रिजको आवाजले डिस्टर्ब गर्ने रहेछ भिडियोलाई। ल साथीहरू, यो छोराको उयो लिटो पनि रेडी भयो। तर यो ठुलो मिक्सरमा अलिक मसिनो पिनिँदैन नि त, त्यो सानोमा चाहिँ कस्तो मजाले मसिनो हुन्थ्यो, त्यो चाहिँ अस्ति झरेर फुटिगयो त्यहीँबाट मसला पिन्दाखेरि। अनि त्यो ठुलोमा अलिक मसिनो हुँदैन रहेछ, र पनि यतिकै ठिकै छ, ठुलो भइसकेको छ नानी खाइहाल्छ। ल साथीहरू, अब हेर्दै गर्नु भाइ भिडियो चाहिँ अल्छी नमानिकन यस्तै छ कामहरू चाहिँ, भिडियोहरू पनि। अब यहाँनिर चाहिँ मासु लिएको छ अरे काकाले, अनि मलाई पनि पुग्छ अरे, त्यही भएर खानु पर्यो भनेर चाहिँ यहाँनिर हेर्नु न, फुलचुङ्ला मैले हतार हतार नुहाइदिइसकेको, खालम खुलुम गरेर घाम लागेकोलाई नुहाइदिइहालेको नि त। अन्त यहाँ मासु अब खानुपर्ने हुन्छ, भैँसीको मासु बलियो छ अरे भैँसीको मासु। खानु त हिजो पनि खाएकै हो कुखुराको, र पनि भैँसीको टेस्ट अर्कै हुन्छ। अनि यहाँनिर भेला भइसकेको रहेछन् मासुको लागि। कहाँबाट ल्याउनु भएको अरे काका?
यो पानमारा।
पानमाराबाट। अनि टेम्पो भाडा पनि दिनुपर्ने,
राखेको टेम्पोमा
अनि टेम्पो भाडा चाहियो भन्नुहुँदैछ त।
ऊ माइला फेरि बोकाएको ऊ नानीहरू दिइहाल्छ नि।
ए हौ, इन्द्र दाईकोबाट ल्याएको यहीँ तल।
ए के दिनुपर्ने त? रक्सी होइन, रक्सी खाने भए किनिदिउँला।
नानीले दिइहाल्नुहुन्छ नि।
अन्त बिचरा बोकाएर ल्याउनु भएको अरे यहाँ दाइलाई काकाले।
अनि माइला फेरि
ए बहिनी नखाने रे भाइ न
अनि अब बोकेको भाडा लिनुहुन्छ भने दिने
पर्दैन।
है।
आफ्नो छोरी चेली बुहारी खालेरोलाई कहाँ
भाइ
अन्त मैले त मगाएको त थिइनँ थिइन्छ, तर पुग्छ भने चाहिँ खानु पर्यो भनेर।
लागेन के दाजु
लाग्छ।
मासु जस्तो कुरा पाउँदा नखाने त कुरै छैन, पायो भने खाने है फुल्चु। हिजो पनि खाएको, आज पनि खाने। हेर्नु हुँदैछ यहाँ
15 चाहिँ पऱ्यो है यति रहेछ।
गाउँको भैँसीको मासु मिठो हुन्छ नि त, यहाँ गाउँमा काटेको अरे नि त यहाँ तलतिर। अनि यस्तो पाउँदा त खानुपर्छ नि, नखाने कुरै छैन।
जता त्यहाँ भन्छ त्यो भन्छ कता।
ओइ
अनि चाम्लिङमा त खोरा दाप्चे कता गएको भनेको नि, खोरा दाप्चे भनेको यी
ठ्याक्कै भएछ त अनि।
ए
ए
हात भनेको यसो हुन्छ ल।
लक्षणको हात त्यस्तो हुन्छ, ठ्याक्कै भएछ है।
यता बिसौली बिसौली अझै फर्नुपर्छ।
बिसौली बिसौली पक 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 गरेर खानुपर्छ क्या ल, पक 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 गरेर खाने हो मेरो सानोले पनि।
दादाहरू आउँछ म बस्ने म आज कहीँ नजाने
ल
के बोला न
किन जाने
मेरो चारो खोज्नु जानु पर्यो नि, मेरो आएर पकाउनु पर्छ।
के भन्दै
ल अझै उता दुई भाग लगेर गइसकिसक्यो।
ल
अनि यता अब हाम्रो पालो पर्खिनु पर्नेछ।
आयो
ल साथीहरू, म चाहिँ यहाँनिर मासु काट्दैछु है।
खै अनि ऊ गरेको ऊ सिपुदेखि
नबनाउने सिकुटी फ्रिजमै राख्नु पर्यो। अनि यो मेरो चाहिँ एक आरी काटिसकेको, अनि यो साथीको काटिदिँदैछु म।
ए
साथीको त्यो
यो कल्पनाको।
ए उसको
साथीको
कल्पनाको
यहाँ काका चाहिँ गल्नु भयो अरे,
साह्रैमा
ढाक लाएर गल्नु भयो अरे। अनि यो हामी घरमा खाने चाहिँ मसिनो मैले आफै पारेको। राम्रो देखाउन यहाँ क्यामेरा यहाँ।
हात काट्छ नि फेरि।
लु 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 मजाले देखाएको ल।
यो फेरि कस्तो काट्ने भुते रहेछ के,
गोल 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 गोल। लु मामतिर पठाउनु पर्छ नि यता।
खुकुरी भुत्ते छ अनि
कता पठाएको? खालि बाङ्गी पठाउने यो नातिले त।
त्यो काट्दैन त्यसले।
हेर आमामामा, ए हेर, यो पनि फालेको छ लेख्ने पनि।
मासु फेरि बलियो न बलियो छ।
ल यो लेख्ने कसो?
साथीहरू म चाहिँ अहिलेको मासु यहाँ पकाउन आँट्दैछु। पाक्दैछ है गाइज मेरो मासु चाहिँ, यो बलियो खालको छ नि त। ल है साथीहरू मेरो मासु पाक्यो, हेर न फुलचुङ फेरि रुको। अनि यहाँ खाना पनि रेडी भइसक्यो। अब चाहिँ म खाना खाने। अनि दिउँसोको खाना खानुपर्ने 2 भइसक्यो, ए दिउँसोको अरे बिहानको खाना खानुपर्ने 2 भइसक्यो। फुलचुङ्गे त्यहाँ फेरि। साथीहरू अब खाना खानुपर्ने हुन्छ तातो तातो। फेरि यो भैँसीको मासु सेलाइहाल्छ नि त, त्यही भएर यहाँनिर अब तातो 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 खानुपर्ने हुन्छ। हेर न नदेखेको कराउनु थालिहाल्छ। ल ल साथीहरू अहिले खाएर भेट्नुपर्छ फेरि। ल है साथीहरू अब खान्के पिन्के गरिसकेपछि चाहिँ यहाँ काममा लाग्नुपर्ने हुन्छ। अनि यो अस्ति रहेको थियो छोटो भएर यो लट्टे चाहिँ, त्यही भएर आज उखाल्नु आँटेको। अब पानी पनि पुग्दैन, यो उखालेर अर्कै छर्नु त पर्ने खै। ल यस्तै छ। फुलचुङ्गेलाई ऊ पर राखिरहेछ, मान्दैन, त्यहाँ एकछिन त्यहाँ खेल्छ। अनि यहाँनिर साथी र म भएर चाहिँ उखाल्नु पर्ने हुन्छ। अब लामो त छैन, छोटो भए पनि भाउ छ अरे यसो अलिअलि। ल साथीहरू अब उखाल्ने, खाएर मात्र हुँदैन, काम पनि गर्नु पर्यो त्यो। अनि अहिले चाहिँ कति 3 बजिसक्यो, अनि एकैछिनमा मिलिक्क दिन गइहाल्छ, त्यही भएर अब उखाल्नु पर्ने हुन्छ। ए अब चाहिँ साग टिपिसक्यो है साथीहरू। अब लट्टे चाहिँ टिपिसकेको, अब यो रायो छ अलिकति, अब एक दुई मुठा पनि बेच्नुपर्ने हुन्छ, यो खेरो जान्छ, त्यही भएर अब फेरि अर्को साग छर्नुपर्ने हुन्छ नि त, त्यही भएर टिप्ने। रात अब कति सबै स्कुलले गाडीहरू आउनु थालिसक्यो, बेलुका भइसक्यो। मेरो छोरा पनि त्यहाँनिर छ, उसको आन्टीले हेर्दैछ, दिदीले भारी लाउनु हुँदैछ। हाम्रो लट्टे साग चाहिँ अस्ति नै रहेको रलपल थियो, अनि यहाँ साग टिप्दैछ, साग टिप्नु बाँकी छ। अनि यहाँनिर गर्नु हुँदैछ कति मुठा आयो। अनि यहाँनिर चाहिँ यो सोप चाहिँ हेर्नु न बिरुवा, यो पनि यसो फाटाफुट्टा रहेछ। अनि यो एक मुठा पनि बेची पो हाल्नुपर्छ, हाम्रोतिर त सबै बिकी पो हाल्छ है। फेरि यस्तो एक मुठा होस् कि दुई मुठा होस् लगिहाल्नुहुन्छ। अनि यहाँ साग पनि पो छ, यसो अलिअलि छरेको थिएँ, अनि साग पनि भइगएको छ, टिपिदिँदैछ साथीले। म चाहिँ यसो अन्तिममा यहाँ भ्लग अनि स्टार्ट गरेको नि त फेरि। अनि यहाँ गर्नु हुँदैछ, अनि दिदीले पैसा दिनुहुन्छ, अनि चाहिँ भिडियो इन्ड गर्नुपर्छ। केले त किन यस्तो बिजोग नि त
त्यो
लो लो हेर त,
हगिसक्यो।
सुँगुर पाल्नेलाई पनि गाह्रै छ है साथीहरू, हेर्नु नि चारो लिएको होला बिचरा। ल साथीहरू मेरो हेर्नु न आजको साग बेचेको कमाइ यति भयो नि, म त खुसी नै छु। जसरी नै मैले दुःख गरेको त हो नि त, धेरै थाप्नु भन्ने छैन, आफूले जति सक्ने दुःख गरेको नानीसँग होइन, अब भ्याइँदैन नि त। अनि र नि यसो नजिकैको बारी किन खाली राख्नु भनेर मात्र हो। अनि त्यति हो नि, यति बेचेर पनि यति पैसा थाप्दा नि आफ्नो कमाइ हो, मलाई त खुसी लाग्छ। त्यति भन्दै अनि आजको भिडियो चाहिँ यस्तो छ होइन। बिहानदेखिको बेलुकासम्म हजुरहरूलाई मैले के के गरेँ भनेर सबै क्याप्चर गरिरहेको छु। अनि अब भोलि पर्सितिर आउँछ मेरो भिडियो, अनि पुरा भिडियो हेरेर साथ दिनुहोला भन्दै, अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै हजुरहरूले साथ सपोर्ट दिनुहोला, अनि कमेन्ट गरिदिँदै गर्नुहोला। अनि फेरि फेरि पनि म नयाँ नयाँ भिडियो लिएर हजुरहरूको सामने आउनेछु भन्दै आजको भिडियो पनि म बारीमा इन्ड गर्न चाहन्छु। अनि फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।